सबैलाई जय मसीह। हामीहरू गएको हप्ता बेङ्गलोरमा थियौँ, एउटा विवाहको लागि गएको थियौँ। हजुरहरूले प्रार्थना गरिदिनु भयो अनि विवाह राम्रो हुन सक्यो अनि यात्रा पनि सफल हुन सक्यो। यहाँहरूको प्रार्थनाको लागि हामी धन्यवाद दिन चाहन्छौँ। आज 75 सालको आखिरी शनिबार, भोलिदेखि हामीहरू 76 सालमा हामीहरू प्रवेश गर्छौँ। 2019 साल सुरु हुँदाखेरि हामीले सिक्न लागेको कुरो चाहिँ हामीहरूको जीवन फलवन्त जीवन हुनपर्छ। हामीहरूको जीवन फलवन्त जीवन हुनपर्छ। अनि फलवन्त जीवनमा फल फलाउने क्रममा एउटा मुख्य कुरो चाहिँ हामीहरूले फलवन्त जीवन हुनको लागि हामी ख्रीष्टको चेला हुनपर्छ। अनि आज हामीहरू येशूका असल चेला हौँ भन्ने बारेमा हामीहरू सिक्न लागेका छौँ। यूहन्ना 15 अध्यायमा प्रभु येशूले दाखको बोटको बारेमा भन्नुभयो, दाखको बोट र हाँगाहरूको बारेमा। अनि प्रभुले भन्नुहुँदाखेरि प्रभुले भन्नुभयो कि कसरी कुनै पनि बोटले फल फलाउनु हो भनेदेखि त्यो हाँगा चाहिँ बोटसँग जोडिएको हुनपर्छ। हाँगा र बोट जोडिएको हुनुपर्छ। यदि हाँगा र बोट जोडिएको छैन भनेदेखि त्यो फल फलाउन सक्दैन, त्यो हाँगाहरू मर्छन् अनि त्यसलाई लगेर जलाउने काम हुन्छ। तर जब बोट र हाँगा जोडिएको हुन्छ तब त्यस फल, त्यस रुखले, त्यस बोटले फल फलाउन सक्छ। यसरी नै हामीहरू पनि, हाम्रो जीवन पनि एउटा फलवन्त जीवन हुनु हो भनेदेखि हामीहरूको सम्बन्ध परमेश्वरसँग हुनपर्छ। येशू प्रभुसँग हामीहरूको सम्बन्ध हुनपर्छ। यदि हाम्रो सम्बन्ध येशू प्रभुसँग रह्यो भनेदेखि हामीले धेरै फल फलाउन सक्छौँ। येशू बिना हामीहरू फल फलाउन सक्दैनौँ। एउटा प्राकृतिक रुखको बारेमा हामीले हेर्यौँ कि रुखले कसरी फल फलाउँछ। रुखका जराहरू जमिनमा गाडिएका हुन्छन् अनि जराहरूबाट त्यसले पानी अनि कतिवटा खाद्यान्न कुराहरू सोसेर लिन्छ अनि त्यसले त्यो बोटबाट हाँगामा पठाउँछ। हाँगाले पातमा, पातले खाना बनाउने काम गर्छ अनि त्यो खाना फेरि पातले रुखका सबै अङ्गहरूमा पठाउने गर्छ अनि बाँकी रहेको रस चाहिँ त्यो फलमा परिवर्तन हुन्छ। आज हाम्रो जीवनमा पनि हामीले आत्मिक फल फलाउनु भनेदेखि हामीहरूले ख्रीष्ट येशूमा, हामीले ख्रीष्ट येशूबाट चुसेका ती रस, आत्मिक रसहरू हामीहरूको जीवनमा पर्याप्त भएपछिबाट मात्र हामीले फल फलाउन सक्छौँ। आज हामी धेरैले आत्मिकी फल फलाउन नसकेको कारण चाहिँ हामीले आत्मिकी रस नपाएको होइन, हामीले रस पाएका छौँ। मण्डलीमा प्रत्येक शनिबार आउँदाखेरि हामीले राम्रा राम्रा वचनहरू हामीले सुनिराखेका छौँ। वचनले हामीको हृदयलाई छोएको छ। तर पनि प्रियहरू हो, हामीहरूको त्यो रस अझै चुस्न पर्ने, अझै लिन पर्ने, त्यो जीवनमा तपाईँ र म एकदमै समर्पित भएर तपाईँ र म डुब्न पर्ने, येशू प्रभुसँगको सम्बन्धमा तपाईँ र म हिँड्न पर्ने। तर आज त्यो नभएको कारणले गर्दाखेरि रस त छ, तर तपाईँ र मलाई नै पनि पुगिराखेको छैन। किनकि तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो जीवनमा हार अझै छँदैछ। तपाईँ र मैले अझै पनि निराश, हताशपन अनुभव गरिराखेका छौँ। तर तपाईँ र मैले त्यो रस पाएर फल फलायौँ भनेदेखि यहाँ भनेको छ यूहन्ना 15:8 तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यो भने यसैमा मेरो पिताको महिमा हुनेछ। तिमीहरूले धेरै फल फलाएर मेरो चेला हौ भन्ने प्रमाणित गर्यो भनेदेखि यसैमा मेरो पिताको महिमा हुनेछ। प्रियहरू, आज हाम्रो जीवन चाहिँ परमेश्वर पिताको लागि एउटा महिमा दिने जीवन हुन भनेदेखि हाम्रो जीवन चेलापनमा जिएको जीवन हुनपर्छ। जब हामी चेलापनमा जिउन लाग्छौँ त्यसले हामीको जीवनमा धेरै फल फलाउँछ। हामीले त्योभन्दा तलको खण्ड हेऱ्यौँ भनेदेखि म यूहन्ना 15:9-11 पढ्न गइरहेको छु। पिताले जसरी मलाई प्रेम गर्नुभएको छ, मैले पनि तिमीहरूलाई प्रेम गरेको छु। तिमीहरू मेरो प्रेममा रहो। यदि मेरो आज्ञाहरू पालन गर्यौ भने तिमीहरू मेरो प्रेममा रहनेछौ। जसरी मैले मेरा पिताका आज्ञाहरू पालन गरेको छु र म उहाँको प्रेममा छु, मैले यी कुरा तिमीहरूलाई यसै कारण भनेको छु कि मेरो आनन्द तिमीहरूमा होस् र तिमीहरूको आनन्द भरिपूर्ण होस्। अब अघि नै हामीले हेऱ्यौँ कि हाम्रो सम्बन्ध चाहिँ येशू ख्रीष्टसँग हुनपर्छ। अनि यो खण्डले हामीलाई सफासँग बताइदिएको छ कि हामीहरूको सम्बन्ध चाहिँ एउटा खालि एउटा सितिमिति एउटा साधारण सम्बन्ध मात्रै होइन, तर हामीहरूको सम्बन्ध चाहिँ प्रभु येशू ख्रीष्टसँग एउटा प्रेम सम्बन्ध हुनपर्छ। प्रेम सम्बन्ध। हामीको कता कता हामीको सम्बन्ध चाहिँ प्रभुसँग, हामीको सम्बन्ध चाहिँ खालि आफ्नै आवश्यकता पूर्तिको लागि, आफ्नै सन्तुष्टि पूर्तिको लागि हामीले प्रभुलाई पछ्याइरहेका छौँ। कति भन्ने हो भनेदेखि हामीको मनमा यस्तो हुन्छ, यदि म मण्डलीमा गइनँ भनेदेखि मेरो जीवनमा केही पो होला कि, नराम्रो पो होला कि, मैले गर्न लागेको काम असफल पो होला कि, मेरो जीवनमा असफलता पो आउला कि। अनि हामी चाहिँ मण्डली आउँछौँ कि हामीहरूको सफलता प्राप्त गर्नलाई, परमेश्वरलाई प्रेम गरेको कारणले होइन, सफलता प्राप्त गर्नलाई। अनि हाम्रो प्रेम चाहिँ कस्तो भनेदेखि परमेश्वरले मेरो लागि यो गरिदिनु भयो भनेदेखि म परमेश्वरलाई प्रेम गर्छु, परमेश्वरले मेरो लागि त्यो गरिदिनु भनेदेखि म परमेश्वरलाई प्रेम गर्छु। तर प्रियहरू, एउटा चेलाको जीवन चाहिँ परमेश्वरले मेरो निम्ति त्यो गरिदिनु भए पनि नभए पनि म उहाँलाई प्रेम गर्छु। आज प्रभु त्यस्तो प्रेम तपाईँ र मबाट खोज्दै हुनुहुन्छ। अनि प्रेम चाहिँ कसरी अनुभव गर्ने? प्रभु येशूले नै आफ्नो उदाहरण दिनुभयो। उहाँले भन्नुभयो, मैले मेरो पिताको आज्ञा पालन गरेको छु अनि यसै कारण म उहाँको प्रेममा छु। यहाँ लेखेको छ, जसरी मैले मेरो पिताको आज्ञा पालन गरेको छु र उहाँको प्रेममा रहन्छु। अनि प्रभु येशूले भन्नुहुन्छ, तिमीहरूले पनि परमेश्वरको वचन पालन गर अनि तिमीहरू पनि मेरो प्रेममा रहनेछौ। आज तपाईँ र मेरो लागि एकदमै सफा छ। तपाईँ भन्नुभयो, मैले मेरो परमेश्वरलाई प्रेम कसरी दर्शाउने भनेर तपाईँ सोध्दै हुनुहुन्छ भने कि तपाईँको लागि उत्तर यहाँ छ। प्रभु भन्नुहुन्छ, उहाँको वचन पालन गर, उहाँको वचन पालन गर। यूहन्ना 8:31 मा, यूहन्ना 8:31 प्रभु येशूले भन्नुभएको कुरो यहाँ लेखेको छ। यूहन्ना 8:31, येशूले आफूमाथि विश्वास गर्ने यहूदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हौ। तिमीहरू मेरो वचनमा रह्यौ भनेदेखि तिमीहरू मेरा साँच्चै चेला हौ। 32 पद, तब तिमीहरूले सत्य के हो तर तिमीहरूले सत्य के हो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। आज तपाईँ र म ख्रीष्टका चेला हुनु हो भनेदेखि आज तपाईँ र मेरो जीवनमा परमेश्वरको वचन हुनुपर्छ। वचन आज्ञा पालन भन्ने कुरो हुनुपर्छ। त्यसले हामीलाई परमेश्वरको प्रेममा रहनलाई अनुग्रह गर्दछ। अनि तब हाम्रो जीवनबाट हामीले त्यो रस प्राप्त गर्दछौँ। अनि त्यो रसबाट हामी परमेश्वरको लागि धेरै फल फलाउन सक्छौँ। फल फलाउनलाई, परमेश्वरको चेला हुनलाई हाम्रो सम्बन्ध चाहिँ परमेश्वरसँग मात्र होइन। हामीले तल्लो खण्ड हेऱ्यौँ कि प्रभु येशूले अझै बताउँदै जानुहुन्छ। 12 पददेखि म तल 17सम्म पढ्छु। मेरो आज्ञा यही हो कि मैले तिमीहरूलाई जसरी प्रेम गरेँ तिमीहरूले एका अर्कालाई त्यसरी नै प्रेम गर। आफ्ना मित्रहरूका लागि आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेम अरू कसैको हुँदैन। म तिमीहरूलाई जे आज्ञा गर्दछु त्यो तिमीहरूले त्यो गर्यौ भने तिमीहरू मेरा मित्र हौ। अबदेखि म तिमीहरूलाई नोकर भन्दिनँ, किनकि त्यसका मालिकले के गर्दछ नोकरले जान्दैन। तर मैले तिमीहरूलाई मित्र भनेको छु, किनभने जे मैले मेरो पिताबाट सुनेको छु मैले ती सबै तिमीहरूलाई जनाइदिएको छु। मलाई तिमीहरूले चुनेनौ, तर मैले तिमीहरूलाई चुने र तिमीहरूलाई नियुक्त गरेँ कि तिमीहरू जाओ र फल फलाओ अनि तिमीहरूको फल फलिरहोस्। यसैले तिमीहरूले पिताको नाउँमा जे मागोला उहाँले तिमीहरूलाई सो गरिदिनुहुनेछ। म तिमीहरूलाई यो आज्ञा दिन्छु कि तिमीहरूले एक अर्कालाई प्रेम गर। ख्रीष्टका चेलाहरू चाहिँ खालि ख्रीष्ट यीशुलाई प्रेम गरेर ख्रीष्ट यीशुको वचन पालन गर्नेहरू मात्र होइन। प्रभुले यहाँ बताउँदै हुनुहुन्छ, हामीको प्रेम चाहिँ एका अर्कामा हुनपर्छ। एका अर्कासँग हाम्रो प्रेम हुनपर्छ। अनि कता कता हामीको जीवनमा हामीले फल फलाउन नसकेको कारण चाहिँ प्रियहरू, तपाईँको छेउमा बस्ने साथीलाई तपाईँले चिन्नुभएको छैन। धेरै वर्ष भयो होला तपाईँ यो मण्डलीमा आउनुभएको, तपाईँले त्यो मान्छेको अनुहार जान्नुहुन्छ, तर त्यो मान्छेको नाउँ तपाईँ जान्नुहुन्न। त्यो मान्छे कहाँ बस्छ, त्यो मान्छेको परिवार कस्तो छ, के छ, तपाईँ जान्नुहुन्न। हामीहरू एक्लै आउँछौँ, एक्लै फर्केर जान्छौँ। हामीहरूको बिचमा एक अर्कामा त्यो प्रेम बाँड्ने कुरो छँदै छैन। तपाईँलाई मैले भने हामीले प्रेम गर्नुपर्छ भन्दाखेरि तपाईँले भन्नुहोला कसलाई प्रेम गर्ने, मैले मण्डलीमा कसलाई पनि चिनेको छैन। चिन्न पर्यो, चिन्न पर्यो। तपाईँको छेउको साथीलाई हेर्नुहोस् त, छेउको साथीलाई दायाँ बायाँ हेर्नुहोस् त, दायाँ बायाँ हेर्नुहोस्। हामीले कतिलाई चिनेका होलाौँ, कतिलाई चिनेको छैनौँ, तर अब हामीले एकाले अर्कालाई चिन्ने प्रयास गर्न पर्यो। धेरै वर्षसँग सँगै बस्नुभएको होला, तर उसको त्यो मान्छेको नाउँ पनि तपाईँलाई थाहा होला, तर त्यो मान्छेलाई के मनपर्छ के मन पर्दैन भन्ने कुरो तपाईँलाई थाहा छैन। अब त्यो कुरो हामीलाई थाहा हुनपर्छ। हामीले परमेश्वरको प्रेम एकाअर्कासँग बाँड्नु हो भनेदेखि हामीले कसम कि तपाईँले जुन मान्छेलाई प्रेम गर्नुहुन्छ नि, तपाईँले कुनै मिठो खानेकुरा खाँदाखेरि तपाईँलाई त्यो मान्छेले पनि खान पाए हुन्थ्यो। कुनै कुरो देख्नुहुन्छ, ओहो त्यो लुगा त त्यो मान्छेलाई, त्यो लुगा त्यो मान्छेलाई पो सुहाउँथ्यो, तपाईँको मनमा त्यो मान्छेको विचार आउँछ। तर आज प्रियरो, हामीहरूको बिचमा त्यस किसिमको हामीले मान्छेलाई चिनेका छौँ, प्रेम गरेका छौँ भनेदेखि हामीले एकाले अर्कालाई सहायता गर्ने, उत्साह, प्रेरणा दिने, प्रेरणा दिएको प्रभु चाहनुहुन्छ। किनकि परमेश्वरको मण्डली चाहिँ त्यस्तो मण्डली हुनपर्छ। हामी परमेश्वरको मण्डलीमा पछि एकाले अर्कासँग परमेश्वरको प्रेम हामीले बाँड्न पर्छ। मत्ती 13 को, माफ गर्नुहोस्, यूहन्ना 13 को 34 र 35 मा यसो लेखेको छ, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिन्छु, तिमीहरू एका अर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जे जस्तो प्रेम गरेको छु, तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु, तिमीहरूले पनि एका अर्कालाई त्यस्तै प्रेम गर। 35 पद, यदि तिमीहरूले एका अर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेला हो। देख्नुहुन्छ, परमेश्वरलाई प्रेम गर्ने कुरो मात्र होइन, परमेश्वरको आज्ञा पालन गर्ने कुरो मात्र होइन रहेछ। हामीले एकाले अर्कालाई प्रेम गर्यौँ भनेदेखि सबैले जान्नेछन् कि हामीहरू ख्रीष्टका चेला हौँ भन्ने कुरो हो। यसै कारणले गर्दाखेरि यो 2076 साल चाहिँ हाम्रो लागि धेरैभन्दा धेरै मानिसहरूलाई चिन्ने, धेरैभन्दा धेरै मानिसहरूलाई प्रेम बाँड्ने समय हुनपर्छ। मैले अघि भन्न लागेको थिएँ, तपाईँले मान्छे यहाँ तपाईँले मण्डलीमा यहाँ मान्छेलाई चिन्नु मात्रै भएन, तर प्रेम गर्न लाग्नुभयो भनेदेखि शनिबार जब तपाईँ आउनुहुन्छ नि, शनिबार तपाईँ आउँदाखेरि तपाईँको झोलामा धेरै पोकाहरू हुन्छ, धेरै पोकाहरू हुन्छ। अनि तपाईँ यसो खुसुक्क निकालेर पोका यता दिनुहुन्छ। हो, किन? तपाईँले कसैलाई प्रेम गर्नुहुन्छ, अनि यसै कारण तपाईँले घरैबाट पोकाहरूमा के के पोको पारेर ल्याउनुहुन्छ, अनि तपाईँले खुसुक्क अरूलाई नभनाइ दिनुहुन्छ। आज ख्रीष्टको चेलाहरू त भन्छौँ, ठम ठम हिँडेको छ, कसले कसलाई हेर्नु छैन, जय मसीह भन्दाखेरि नि जय मसीह भनेको छ, जय मसीह भनेको छ, आकाशतिर कसलाई भनेको हो। प्रेम भन्ने कुरो नै छैन। जय मसीह त भन्नु नसक्नेले पोका त के हो है? त्यस्तो हामीले व्यवहारमा ल्याउन सक्दैन। तर हामीले किनकि प्रेम भन्ने कुरोले चाहिँ दिनलाई बाध्य गराउँछ। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो। प्रेम भन्ने कुरोले चाहिँ दिन सिकाउँछ। यदि तपाईँ सुन्नुहोस् है, यदि तपाईँलाई यो केटाकेटीको बारेमा होइन है, केटाकेटीको बारेमा पनि हो, तर यदि तपाईँलाई कसैलाई केही कुरो दिउँ दिउँ लाग्छ भनेदेखि तपाईँले जान्नुपर्छ, ए त्यो व्यक्तिलाई म प्रेम गर्न लागेको रहेछु, त्यो व्यक्तिलाई मैले प्रेम गर्न लागेको छु। केटाकेटीको त छँदैछ, केटाकेटीको त छँदैछ, तर केटाकेटी बाहेक तपाईँले मण्डलीको कुनै व्यक्तिलाई, दाजुभाइ दिदी बहिनीलाई कुनै कुरा दिउँ दिउँ लाग्दैछ भनेदेखि तपाईँले जान्नुपर्छ कि तपाईँको हृदयभित्र पवित्र आत्माले त्यो व्यक्तिप्रति तपाईँलाई प्रेम उत्पन्न गर्दै हुनुहुन्छ। अनि त्यो प्रेममा तपाईँ र म बढ्दै जानुपर्छ, एकअर्कालाई प्रेम गर्दै जानुपर्छ। अनि त्यो प्रेम गऱ्यौँ भनेदेखि हामीले धेरै फल फलाउन सक्ने रहेछौँ। हामीले सुनिराखेको कुरो चाहिँ हामी मत्ती 28 को 18, 19, 20लाई हामी महान आज्ञा भन्छौँ। मत्ती 28 को 18, 19, 20लाई हामी महान आज्ञा भन्छौँ। अनि यहाँ यसरी लेखिएको छ, तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यसकारण जाओ र सबै देशका जातिलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्नलाई सिकाऊ, हेर म युगको अन्तसम्म सधैँ तिमीहरूको साथमा छु। हामीले यसलाई महान आज्ञा भन्ने गरेका छौँ, तर साँच्चै नै भन्यो भनेदेखि प्रियहरू, यो महान आज्ञा होइन, यो चाहिँ महान परमेश्वरले हामीलाई दिनुभएको जिम्मेवारी हो। हामीले गएर जातिलाई सुसमाचार सुनाउने। अनि यहाँ लेखेको छ, कस्ता कता चाहिँ कस्तो सुनिन्छ भने कि चेला बनाउने अनि बप्तिस्मा दिने। खासमा चाहिँ बप्तिस्मा दिएर चेला बनाउने काम हुनपर्छ है। अनि परमेश्वरले हामीलाई जे सिकाउनु भएको छ, आज्ञा गर्नुभएको छ, त्यो तिनीहरूलाई पनि गर्न सिकाउने कुरो यहाँ लेखिएको छ। यो चाहिँ हामीलाई परमेश्वरले दिनुभएको आज्ञा होइन, यो चाहिँ हामीलाई दिनुभएको जिम्मेवारी हो। किनभने कि मत्ती 22मा चाहिँ आज्ञा यहाँ दिएको छ। मत्ती 22 को 34 देखि हामी तल 40 सम्म पढ्यौँ भनेदेखि उहाँले सदुकीहरूलाई चुप पार्नुभयो भन्ने सुनेर फरिसीहरू उहाँ कहाँ भेला भए। तिनीहरूमध्ये एकजना व्यवस्थाका अध्यापकले उहाँको परीक्षा गर्ने विचारले उहाँलाई सोधे, गुरुज्यू, व्यवस्थामा महान आज्ञा कुन हो? उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। महान र प्रथम आज्ञा यही हो। दोस्रो पनि छ, त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। सारा व्यवस्था र अगमवक्ताका शिक्षाहरूको आधार यी दुई आज्ञाहरू हुन्। यहाँनिर हामी देख्छौँ यो चाहिँ महान आज्ञा हो। यहाँ हामीले माथि हेऱ्यौँ, शीर्षक हेर्नुहोस् न, सबैभन्दा महान आज्ञा भनेर त्यहाँ लेखिदिएको छ। सबैभन्दा महान आज्ञा भनेर लेखिदिएको छ। अनि सबैभन्दा महान आज्ञा चाहिँ गएर सुसमाचार सुनाउने कुरो होइन। सबैभन्दा महान आज्ञा चाहिँ परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले, आफ्नो सारा बलले प्रेम गर्ने कुरो हो। अनि दोस्रो चाहिँ आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्ने कुरो हो। अघि नै हामीले हेऱ्यौँ नि मत्ती 15 अध्यायमा हेऱ्यौँ कि हामीले परमेश्वरको आज्ञा पालन गऱ्यौँ भनेदेखि हामी परमेश्वरको प्रेममा रहन्छौँ अनि हामी आज्ञा पालन गर्छौँ, परमेश्वरलाई प्रेम गर्छौँ। अनि दोस्रो खण्डमा हामीले हेऱ्यौँ कि कसरी हामीले एकाले अर्कालाई प्रेम गर्न पर्ने कुरो। अनि यसै कारण हामीहरूले जीवनमा चेलापनमा परमेश्वरको आज्ञा पालन गर्ने कुरो एकदमै मुख्य छ। प्रभु यीशुले चेलापनको बारेमा बताउनु हुँदाखेरि लुका दोस्रो कुरो चाहिँ प्रभु यीशु ख्रीष्टले चेलापनको बारेमा बताउनु हुँदाखेरि लुका 14 अध्यायमा प्रभु यीशुले भन्नुहुन्छ कि ख्रीष्टका चेलाहरूले तिर्नुपर्ने मूल्यको बारेमा, यहाँ यसै लेखेको छ, म पढ्नेछु 25 देखि 27 सम्म। मानिसहरूको ठुलो भिड उहाँको साथ जाँदै थियो र उहाँले फर्केर तिनीहरूलाई भन्नुभयो, यदि कोही म कहाँ आउँछ भने आफ्ना बाबु आमा, पत्नी, छोराछोरीहरू र दाजुभाइ दिदीबहिनीहरूलाई र आफ्नै प्राणलाई समेत तुच्छ ठान्दैन भने त्यो मेरो चेला हुन सक्दैन। जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन। यहाँ प्रभुले सफासँग बताइदिनु भएको छ कि येशू ख्रीष्टको चेलाले तिर्नुपर्ने मूल्य चाहिँ हामीले अघि नै हेऱ्यौँ। पहिलो आज्ञा परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले, आफ्नो सारा बलले प्रेम गर्ने कुरो। तर यदि हामीले परमेश्वरलाई हामीले जसरी प्रेम गरेको छौँ त्यसरी नै हामीले त्यही मात्रामा हामीले हाम्रो बुवा आमालाई, हाम्रो श्रीमान श्रीमतीलाई, हाम्रा छोरा छोरीलाई, हाम्रो दाजुभाइ दिदी बहिनीलाई, हाम्रो आफ्नै प्राणलाई, हाम्रो विचारलाई, हाम्रो भावनालाई, हाम्रो इच्छालाई प्रेम गर्न लाग्यौँ भनेदेखि हामी ख्रीष्टका चेला हुन सक्दैनौँ रहेछौँ।
ती कुरालाई हामीले यहाँ त तुच्छ भनेको छ। तुच्छ भनेको चाहिँ परमेश्वरभन्दा यिनीहरू चाहिँ कम हुन् भनेर हामीले ठान्न पर्छ। तर जुन व्यक्तिले परमेश्वर जतिकै स्थानमा यी कुरालाई राख्छन् तिनीहरू परमेश्वरको चेला हुन सक्दैनन्। यसै कारण प्रभुले अघिबाट हामीलाई बताइदिनु भएको कुरो यहाँनिर हामीले हेर्यौँ कि 28 देखि 30 मा एउटा प्रभुले यस्तो कुरो बताउनुहुन्छ, तिमीहरूमध्ये कसैले एउटा धरहरा बनाउने इच्छा गर्दछ भने त्यो धरहरा बनाई सिद्ध्याउने खर्च आफूसँग छ कि छैन भनी के त्यसले पहिल्यै बसेर हिसाब लाउँदैन र? न त भने त्यसले जग बसालेपछि सिद्ध्याउन सकेन भने देख्नेहरू सबैले यसो भनेर त्यसलाई गिल्ला गर्न लाग्नेछन्, यस मानिसले बनाउन त थाल्यो तर सिद्ध्याउन सकेन। प्रभुले किन चेलापनको बारेमा बताउँदा बताउँदै यो एउटा घर, एउटा धरहरा बनाउने मान्छेको बारेमा बताउनु भयो? प्रभुले यो कुरो हामीलाई बताउन चाहनुभएको कुरो चाहिँ यो प्रिय हो कि हामीले चेलापनमा हामीहरू लागि परेपछिबाट हामीले कस्तो मूल्य तिर्न पर्छ भन्ने कुरो पहिल्यैबाट जानेको हुनपर्छ। सबै कुरो गरेपछिबाट पछिबाट त ए मलाई त थाहा थिएन, मैले त अब त परमेश्वर मेरो बुवा आमाले भनेको कुरा पनि मान्न नपाउने रहेछु, मैले त मेरो आफ्नै इच्छा पनि जिउन नपाउने रहेछु, त्यस्तो थाहा भएको भए त म चेलापनमा जाने नै थिइनँ नि भन्छ भनेर नै प्रभुले भन्नुभएको। पहिल्यैबाट थाहा हुनपर्छ। एउटा धरहरा बनाउने मान्छेले उसँग पैसा पर्याप्त छ कि छैन भन्ने कुरो पहिल्यैबाट उसले हिसाब लगाएको हुनुपर्छ, किनकि यदि उसले त्यो गर्न सकेन ऊ लज्जित हुन्छ। आज हामी ख्रीष्टका चेलाहरूले पनि ख्रीष्टलाई पछ्याउने, ख्रीष्टलाई सारा हृदयले, सारा प्राणले, सारा आत्माले परमेश्वरलाई हृदयले प्रेम गर्ने बाचा त बाँध्यौँ, तर परिवारका कुराहरू, आफ्नै इच्छाका कुराहरू, संसारका कुराहरूसँग हामीहरू जुझ्न लाग्यौँ भनेदेखि हामीहरू लज्जित हुनपर्छ। यस कारण प्रभुले पहिल्यैबाट भन्नुभएको छ, करले होइन, चेला हुने कुरो चाहिँ रहरले हो। अनि हामीले आफैलाई प्रभुमा समर्पण गर्न पर्ने कुरो, परमेश्वरले कुनै कुरो हामीलाई भन्दै हुनुहुन्छ, यो कुरो गर भनेर भन्दै हुनुहुन्छ। परमेश्वर हामीलाई कुनै कुरो यो मेरो इच्छा हो, यो कुरो तेरो जीवनमा तैँले गर्न पर्छ भनेर सफासँग भन्दै हुनुहुन्छ। तर त्यस्तो अवस्थामा तपाईँको आमा बुवाले, तपाईँको श्रीमतीले, तपाईँको श्रीमानले, तपाईँको दाजुभाइ दिदी बहिनीले हुँदैन भन्यो भनेदेखि तपाईँले कसको आवाज सुन्ने? उनीहरूको आवाज कि परमेश्वरको? त्यहाँ चाहिँ परमेश्वरले हामीलाई सफासँग देखाउनुहुन्छ, यदि हामीले परमेश्वरको आवाज सुन्नु हो भनेदेखि चाहिँ हामीले हाम्रा ती आफन्तहरूलाई परमेश्वरभन्दा तल सम्झन पर्छ, परमेश्वरको कुरो गर्नलाई, आफ्नो इच्छाको लागि चाहिँ होइन, परमेश्वरको इच्छाको लागि। अर्को पनि परमेश्वरले भन्नुहुन्छ यहाँनिर 31देखि 33सम्म, कुनै राजा होला जसले अर्को राजासँग लडाइँ गर्न जाँदा आफ्नो साथ भएका 10,000ले त्यसको विरुद्ध आउने 20,000सँग लडाइँ गर्न सक्छु कि सक्दिनँ भनी पहिल्यै बसेर सल्लाह गर्दैन। तिनले नसक्ने हो भने त्यो अर्को राजा टाढै हुँदा मिलापको शर्त बाँध्न दूतहरू पठाउँछन्। यसकारण तिमीहरूमध्ये जसले आफूसित भएका सबै थोक त्याग्दैन त्यो मेरो चेला हुन सक्दैन। प्रभुले अर्को पनि भन्नुहुन्छ, प्रभुको चेला हुनको लागि तपाईँ र मैले अघिबाट नै कस्तो त्याग्नुपर्छ भन्ने कुरो जानेको हुनुपर्छ। अनि अर्को कुरो चाहिँ हामीले त्यो फन्दामा नपस्नको लागि, हामीलाई थाहा छ 10,000 सैन्य छ तर 20,000 छ भनेदेखि त्यो अवश्य त्यो 20,000ले हामीलाई हराउन सक्छ। यस कारणले गर्दा प्रभुले भन्नुहुन्छ त्यो कुरो थाहा पाएपछिबाट अघिबाटै तिमीले त्योसँग मिलाप गर्न पर्छ। हाम्रो क्रिस्टीय जीवनमा पनि, चेलापनमा पनि तपाईँ र मलाई थाहा छ कतिवटा यस्ता खालका कुराहरू छन् जुन कुरोले तपाईँ र मलाई ख्रीष्टको प्रेमबाट अलग गर्छ भनेदेखि हामीले अघिबाट नै त्यो कुरो मिलाएको हुनपर्छ, त्यो कुरो हामीले मिलाएको हुनपर्छ, अनि मात्र हामीले त्यो कुरोलाई त्यागेको हुनपर्छ। ख्रीष्टको चेला हुने सम्बन्धमा हामीले हेऱ्यौँ भनेदेखि प्रियहरू, परमेश्वरले हामीलाई उहाँको सन्तान हुनलाई बोलाउनु भएको छ। ख्रीष्ट येशूलाई हामीले ग्रहण गरेको कारणले हामी उहाँको सन्तान भएको छौँ। तर त्यो सन्तान भयौँ भन्दैमा नै हामीहरू ख्रीष्टका चेला हुँदैनौँ। मानिलिनुहोस्, यो हामीहरूको यो कालो यो माली गाउँमा यहाँनिर हामीको बस्टन स्कुल छ, यतातिर अमरज्योति स्कुल छ। यो ठाउँमा जन्मेको नानी जन्म्यो भन्दैमा उसले ल यो त बस्टनको विद्यार्थी भयो भनेर भन्छ। त्यहाँनिर स्कुल छ भन्दैमा यतातिरकोले नानी जन्मिने बित्तिकै यो त अमरज्योतिको विद्यार्थी भयो भनेर भन्छ? भन्दैन। त्यो स्कुलको विद्यार्थी हुनलाई उसले के गर्नुपर्छ? स्कुलमा भर्ना हुनपर्छ। त्यस्तै प्रियहरू, हाम्रो इसाई जीवनमा हामी ख्रीष्ट येशूलाई ग्रहण गरेर हामी विश्वासी भयौँ भन्दैमा हामी चेला हुँदैनौँ। हामीले त्यो कुरो हामीले सुरु गर्नको लागि हामीले पानीको बप्तिस्मा हामीले लिएको हुनपर्छ। अनि पानीको बप्तिस्मा लिँदाखेरि हामीले यहाँनिर चाहिँ त्यो त्याग अपनाउने कुरो त्यहाँ छ। हामीले पानीको बप्तिस्मा धेरैजनाले हामीले विभिन्न किसिमले हामीले लिन्छौँ। एउटा चाहिँ लौ न गुरुबा हामीलाई पानीको बप्तिस्मा चाहियो, किन भन्दाखेरि अब बिहा गर्नु पर्यो नि त, बिहा पानीको बप्तिस्मा भएन भनेदेखि त बिहा हुँदैन। गुरुबा ल छिटो बिहा गर्नु पर्यो, ए छिटो पानीको बप्तिस्मा, किन भन्दाखेरि पानीको बप्तिस्मा। कतिजना त आउँछन्, ल गुरुबा एक महिनामा पानीको बप्तिस्मा लिएर बिहा हुन्छ कि हुँदैन भन्छ है। कतिले के भन्छ भने ल गुरुबा पानीको बप्तिस्मा दिएर किन विदेश जान लागेको मण्डलीको सदस्य भयो भने के त भिजा पनि पाउँछ अरे, ल छिटो पानीको बप्तिस्मा दिनुहोस्। कतिजनाले के भन्छन्, गुरुबा छिटो पानीको बप्तिस्मा दिनुहोस्, न त त मरिगयो भने त्यो धापासीमा मलाई लाँदैन। धापासीमा हामीले पानीको बप्तिस्मा लिने कुरो चाहिँ परमेश्वरलाई हामीले पछ्याउनको लागि होइन कि हाम्रै फाइदाको लागि हामीले हेरिराखेका छौँ। पानीको बप्तिस्मा चाहिँ प्रियहरू यस्तो खालको कुरो हो जुन कुरो चाहिँ एउटा त्यागको जीवन हो। त्यागको यहाँ भनेको छ हामीले प्रभु येशू ख्रीष्टको चेला हुनको लागि हामीले परेको खण्डमा हाम्रो परिवारलाई पनि त्याग्न पर्यो, हामीले हाम्रो व्यवसायलाई पनि हामीले त्याग्न पर्यो, हाम्रो सबै कुरालाई हामीले त्याग्न सक्नुपर्छ। ख्रीष्ट प्रभुलाई मात्रै पछ्याउने हामीले निर्णय गर्नुपर्छ। हामीले माथि हेऱ्यौँ नि 27 पदमा, जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन। जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन। हामीले कहिले क्रुस बोक्छौँ? हामीले कहिले क्रुस बोक्छौँ? जब हामीहरू पानीको बप्तिस्माद्वारा क्रुसमा मरेको कुरो हामीहरू स्वीकार्दछौँ। क्रुसमा मरेको कुरो हामी स्वीकार्दछौँ अनि त्यहाँ चाहिँ हामीले त्याग अपनाएका हुन्छौँ। तपाईँ र मैले पानीको बप्तिस्मा लिएको चाहिँ प्रियहरू हो अरू फाइदाको लागि होइन, तपाईँ र मैले पापसँग मर्नको लागि, पापमा मरेको छौँ भन्ने कुरोको लागि तपाईँले पानीको बप्तिस्मा लिएको हो। कलस्सी 3 हामीले हेऱ्यौँ भनेदेखि 5मा, यसकारण तिमीहरूमा जो सांसारिक स्वभावका कुराहरू छन् तिनलाई मार, व्यभिचार, अशुद्धता, कामुकता, खराबी इच्छा, लोभ र मूर्ति पूजा, यसलाई मार भनेको छ। अनि तपाईँ र मैले यसलाई कहिले मार्न सक्छौँ? जब तपाईँ र मैले पानीको बप्तिस्मा लिन्छौँ, ती कुरालाई तपाईँ र मैले मार्न सक्छौँ। आज तपाईँ र मैले पानीको बप्तिस्मा लिएको चाहिँ पापको लागि मर्नको लागि हो, पापको लागि मर्नको लागि हो, ताकि तपाईँ र मैले पुरा हृदयले परमेश्वरलाई प्रेम गर्न सकौँ, पुरा हृदयले परमेश्वरलाई पछ्याउन सकौँ। यस कारणले गर्दाखेरि तपाईँ र म मर्नको लागि हो। अनि हामीले हेऱ्यौँ रोमी, हामीले पोहोर साल पनि हामीले यो कुरो हेरेको थियौँ, रोमी 6 अध्यायको 6 लेखिएको छ, हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्यत्व उहाँसँग क्रुसमा टाँगियो ताकि हाम्रो पापमय शरीर नाश होस् र अब उसो हामी पापका कमारा नहौँ। किनकि जो मरेको छ, 7 पद, किनकि जो मरेको छ त्यो पापबाट मुक्त भएको छ। हामीले पानीको बप्तिस्मा लिएको कारण चाहिँ किनकि हामी हाम्रो पापको लागि अब हामी मरेका छौँ। गलाती 5:24 पनि लेखिएको छ, तिनीहरू जो ख्रीष्ट यीशुका हुन् तिनीहरूले आफ्नो पाप, तर तिनीहरू जो ख्रीष्ट यीशुका हुन् तिनीहरूले पाप स्वभावलाई त्यसको वासना र लालसासहित क्रुसमा टाँगिदिएका छन्। वासना र लालसासहित क्रुसमा टाँगिदिएका छन्। अनि प्रियहरू, बप्तिस्मा पछिको जीवन चाहिँ, चेलापनको जीवन चाहिँ हाम्रो पाप स्वभावलाई क्रुसमा टाङ्ने जीवन हो। आज तपाईँ र मलाई ख्रीष्टसँग एक भएर जिउनलाई बाधा दिने कुरो चाहिँ पाप हो, पाप स्वभाव हो। तर त्यो कुरोलाई नै तपाईँ र मैले क्रुसमा टाँगेका छौँ भनेदेखि प्रियहरू, अब तपाईँ र मलाई बाधा दिने कुरो केही पनि छैन। तर आज हामीले यो कुरो नबुझेको कारणले गर्दाखेरि प्रियहरू हो, आज यो कुरो हामीले नबुझेको कारणले गर्दाखेरि आज हामीले त्यो फल फलाउने जीवन जिउन सकिराखेका छैनौँ। हामीले पोहोर साल पनि सुनेका थियौँ, मगनीमा केटाले केटीलाई माग्छ अनि भन्छ त्यो केटी चाहिँ मेरो है। विवाहको दिनमा केटाले भन्छ त्यो केटी मेरो मात्रै होइन, म पनि त्यो केटीको हुँ। प्रभुलाई ग्रहण गर्दाखेरि हामी भन्छौँ प्रभु येशू चाहिँ मेरो हुनुहुन्छ, प्रभु येशू मेरो हुनुहुन्छ। तर जब हामीहरू पानीको बप्तिस्मा लिन्छौँ हामी भन्छौँ प्रभु येशू मात्रै होइन, म पनि प्रभु येशूको हुँ। यो जीवन चाहिँ प्रभु येशू ख्रीष्टसँग प्रेममा जिउने जीवन हो। प्रभु येशू ख्रीष्टसँग जुन व्यक्तिले विवाह गरेको छ, विवाह गरेको छैन प्रियहरू, जुन व्यक्तिले विवाह गरेको छैन त्यसलाई स्वतन्त्र छ, त्यसले जुनलाई पनि मन पराउन सक्छ, त्यसले तारालाई पनि मन पराउन सक्छ। यता हेऱ्यो जुनै पनि राम्रो, उता हेऱ्यो तारा पनि राम्रो। तर एउटा विवाह गरेको मान्छेले, लोग्ने मान्छेले जुनलाई पनि हेर्न मिल्दैन, तारालाई पनि हेर्न मिल्दैन, किनभने उसको घरमा सूर्य माया छ। सूर्य मायाले अलिकति यताउति गर्नु नि, तापले डरलाग्दो हुन्छ। यो सबैले जानेको कुरो हो। तर प्रियहरू, आत्मिकी जीवनमा पनि तपाईँ र मैले प्रभुलाई भनेको छौँ, प्रभु येशू ख्रीष्ट मेरो मात्रै होइन, म पनि प्रभु येशू ख्रीष्टको हुँ भनेर भनेका छौँ भनेदेखि तपाईँ र मैले पापसँग खेलबाड गर्ने अब तपाईँ र मलाई इजाजत छैन। यदि तपाईँ र म पापसँग खेलबाड गर्छौँ भनेदेखि तपाईँ र म व्यभिचारीहरू हौँ, व्यभिचारीहरू हौँ पापसँग। किनकि प्रियहरू, यूहन्नाले पहिलो यूहन्ना 3मा यूहन्नाले हामीलाई यसरी लेखिदिएको छ, पहिलो यूहन्नाको पत्री 3:8 र 9 पढ्छु। जसले पाप गर्छ त्यो दियाबलसको हो, किनकि दियाबलस त सुरुदेखि नै पाप गर्दै आएको छ। दियाबलसका कामहरू नष्ट पार्नलाई नै परमेश्वरको पुत्र प्रकट भएको हो। परमेश्वरबाट जन्मेको कसैले पनि पाप गरिरहँदैन, किनकि उहाँको स्वभाव त्यसमा रहन्छ र त्यसले पाप गरिरहन सक्दैन, किनकि त्यो परमेश्वरबाट जन्मेको हो। प्रियहरू, पानीको बप्तिस्मा लिएकाहरू जुनहरूले भनेका छन् ख्रीष्ट येशू मेरो मात्रै होइन, म ख्रीष्ट येशूको हुँ भनेर भनेका छन् कि तपाईँले मैले अब देख्न सक्नु पर्यो। पवित्र आत्मालाई हामीले भन्नु पर्यो, पवित्र आत्मा मेरो हृदयको आँखा चहकिलो गराइदिनुहोस्, किनकि तपाईँले मैले यो कुरो देख्न पर्छ कि तपाईँ र म पापको लागि मरेका छौँ, तपाईँ र म पापको लागि मरेका छौँ। तर त्यो कुरो देख्न सकेनौँ भनेदेखि प्रियहरू हामी पापसँग खेलिरहन्छौँ। मैले धेरैचोटि यो उदाहरण दिएको छु। एउटा मान्छे मरेको छ, उसले एकदमै रक्सी खाने मान्छे, अनि रक्सी खाने मान्छे मरेपछिबाट साथीले भनेर बिचारे यो त रक्सी खाने मान्छे हो, यसलाई त अब के दिउँ, मरेपछिबाट के दिउँ के दिउँ भन्दा प्रेम नै हो नि, अघि नै भने नि प्रेम, के दिउँ के दिउँ भन्दाखेरि ठिकै छ, त्यो मरेको मान्छेको बकसमा रक्सीको बोतलै हालिदिउँ, प्रेम। अनि साथीहरूले माया गरेर रक्सीको बोतल हाल्यो भने कि त्यो मरेको मान्छेले यसो गरेर छाम्छ, कस्तो बोतल, चेप्टो हो कि गोलो हो कि लामो हो कि कस्तो भनेर छाम्छ, कस्तो रक्सी चाहिँ ल्याइदिएछ भनेर छाम्छ, सक्छ? सक्दैन। किनकि किन ऊ मरेको छ। आज तपाईँ र मैले पनि पानीको बप्तिस्मा दिँदाखेरि त्यो पापलाई सबै क्रुसमा टाँगेका छौँ। त्यसको लालसा, पाप स्वभावलाई त्यसको लालसा र त्यसको बासना समेत क्रुसमा टाँगेका छौँ। तर आज हामी फेरि पापलाई चाहिँ सानो कान्छी औँलाले चाहिँ छोइराखेका छौँ। के भयो? आज तपाईँ र मैले यो कुरो बिर्स्यौँ कि हामी पापको लागि मरेका मान्छेहरू हौँ, हामी पापको लागि मरेका मान्छेहरू हौँ। जब तपाईँको मुखमा झुटो झुटो कुरो आउँछ, तपाईँले भन्नुपर्छ यो झुटको लागि म मरेको छु, अनि त्यो झुटको लागि म मरेको छु। तर यूहन्नाको पुस्तकमा अघि हामीले यूहन्नाको पत्रीमा हामीले हेरेको कुरो, खालि हामी पापको लागि, पाप स्वभावको लागि मरेको मात्र होइन। 11 लेखेको छ, यसै गरी तिमीहरू पनि आफू आफू पापको लागि मरेको तर ख्रीष्ट येशूमा परमेश्वरको लागि जीवित भएको ठान्नुपर्छ। अब हामी चाहिँ पापको लागि मरेका छौँ, झुटो कुरो बोल्नलाई मरेका छौँ भने कि सत्य कुरो बोल्नलाई हामी जीवित भएका छौँ। आमेन। हामीहरू ईर्ष्या गर्नलाई, हामीहरू रिस गर्नलाई, हामीहरू क्षमा नदिनलाई हामी मरेका छौँ भनेदेखि हामीहरू क्षमा दिनको लागि हामीहरू ख्रीष्टसँग बौरी उठेका छौँ। हो, खराब कुराहरू हेर्नको लागि हामी मरेका छौँ भनेदेखि असल कुराहरू हेर्नको लागि हामी बौरी उठेका छौँ। अब हाम्रो जीवनमा त्यो परिवर्तन आउनु पर्यो। ख्रीष्ट येशूका चेलाहरूमा त्यो परिवर्तन आउन पर्छ। एउटा रक्सी खाने मान्छेले भन्छ, म त यो रक्सीको लागि मरेको छु, यो रक्सीको लागि मरेको छु भन्छ, तर त्यो रक्सी चाहिँ हातमा लिएर हिँडिरहेको छ। अनि त्यो बास्ना त आउँछ नि, त्यो गरिरहेको छ, सुँगिरहेको छ। अनि त्यो यहाँबाट यहाँसम्म आउनलाई धेरै बेर लाग्दैन। म खाँदिनँ, म खाँदिनँ, म खाँदिनँ, म मरेको छु, म मरेको छु, गरेर मरिहाल्यो। यदि हामी त्यो कुरोलाई मरेको छौँ भनेदेखि त्यो मान्छेले के गर्नु पर्यो? त्यो रक्सीलाई के गर्नु पर्यो? फालिदिन पर्यो। अनि खाली भएपछि के खान्छ त? चाट्यो भने मात्रै हो। आज हामी धेरैजनाले भनेको छ हामी पापको लागि मरेका छौँ भन्छौँ, तर त्यो पापलाई चाहिँ हामीले समातिराखेका छौँ। म झुट बोल्दिनँ, झुट बोल्दिनँ भन्छ, त्यो झुट चाहिँ झुन्डिराखेको छ, मुखमै झुन्डिराखेको छ, त्यसलाई त निकालेर फाल्नु पर्यो नि। म त्यो झुटको लागि म मरेको छु, त्यो निस्कि भनेर भन्नु पर्यो। म ख्रीष्टको लागि सत्य बोल्नलाई म ख्रीष्टसँग बौरी उठेको छु भनेर आफूलाई स्वीकार गर्न पर्यो। अनि यहाँ भनेको छ, अघि हामीले हेऱ्यौँ लुका 9:22 कि दिनदिनै क्रुस उठाउन पर्छ। त्यहाँ भनेको छ कसैले म परमेश्वरलाई पछ्याउनेहरूले चाहिँ आफूलाई इन्कार गर्नुपर्छ र दिनदिनै क्रुस उठाउन पर्छ भनेर भनेको छ। प्रियहरू, हामीले दिनदिनै नै तपाईँहरू मेरो जीवनमा दिनदिनै तपाईँहरू मैले क्रुस उठाउनु पर्छ भनेको तपाईँहरू मैले आफूलाई यो स्वीकार गर्नुपर्छ कि म त्यो पापको लागि मरेको छु, म ख्रीष्टको लागि जीवित छु। तपाईँको मनमा नराम्रा विचारहरू आउला, खराब विचारहरू आउला, तपाईँले भन्नुपर्छ म त्यसको लागि मरेको छु। अनि तपाईँले भन्नुपर्छ तर म ख्रीष्टको लागि असल कुरा विचार गर्नलाई म जीवित भएको छु भनेपछिबाट तपाईँले फेरि त्यो खराब विचारलाई चाहिँ यहीँ राख्ने होइन, निकालेर फाल्न पर्यो। येशूको नाउँमा इन्कार गर्नु पर्यो, भन्नु पर्यो म मरेको छु, म मरेको छु, म मरेको छु, यो अबदेखि म त्यस्तो विचार गर्ने छैन। अनि ख्रीष्टको लागि असल विचार गर्न सुरु गर्नु पर्यो। जब हामी यस किसिमले चेलापनमा जिउन लाग्छौँ प्रियहरू, चेलापनको असल फल फलाउन तपाईँमा तयार हुन्छौँ। अघि हामीले हेरेको लुका 14 लेखेको छ 34 पदमा, नुन असल हो, तर नुन अनिलो भयो भने केले नुनिलो हुने? त्यो न त जमिनको निम्ति न खाँदको निम्ति काम लाग्ने हुन्छ, मानिसले त्यसलाई मिल्काइदिन्छ। जसको सुन्ने कान छ त्यसले सुनोस्। र आज तपाईँ र मेरो जीवन, प्रभुले त तपाईँलाई मलाई पृथ्वीका नुन भनेर भन्नुभएको छ, तर आज तपाईँ र मेरो नुनको स्वाद गएको छ, किनकि तपाईँ र मैले पापको लागि मरे पनि पापसँग खेलिराखेका छौँ। अनि यसै कारण आज प्रभु तपाईँ र मलाई भन्नुहुन्छ, तिमीहरूको नुन फेरि स्वाद आउनु हो भनेदेखि तपाईँ र मैले परमेश्वरलाई प्रेम गर्ने कुरो, एकअर्कालाई प्रेम गर्ने कुरो, ख्रीष्टको चेला भएर धेरै फल फलाउनलाई अगाडि बढ्ने कुरोमा तपाईँ र म लागि बढ्नपर्छ। अनि प्रभु गरून् यो 76 साल हाम्रो लागि परमेश्वरको चेलापनमा जिउने कुरो। हामी सबैले म पापको लागि मरेको छु, तर धार्मिकताको लागि जिउनलाई म प्रभुसँग बौरी उठेको छु, यो कुरो ठानेर त्यो कुरोमा जिउने जीवन हुन सकेको होस्। आउनुहोस् हामी प्रभुको चरणमा जाउँ। हालेलुया, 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 हालेलुया। हो हालेलुया, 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 हालेलुया। राकाशदेरी अन्दला मारा ला मारा ला होरा बारा ला बारा ला बारा ला बारा ला बारा ला बारा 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 बारा। आफ्नो जीवनलाई निहालेर हेर्नुहोस्। पानीको बप्तिस्मा त लिनुभयो, चेलापनमा भर्ती हुनुभयो, तर यो सत्यता नबुझेको कारणले गर्दाखेरि तपाईँ र म त्यो जीवनमा जिउन सकिरहेका छैनौँ। पाप त मरेको, पापको लागि हामी मरेका छौँ, तर पनि पापमै जिराखेका छौँ।
अनि प्रभुले आज हामीलाई सफासँग देखाउनु भएको छ, चेलापन भन्ने कुरो चाहिँ सबै कुरो त्याग्ने जीवन, मूल्य चुकाउने जीवन हो। अनि अघिबाटै प्रभुले हामीलाई यी कुरा देखाउनु भएको छ। हालेलुया, हालेलुया, हालेलुया। जतिजना तपाईँहरूले पानीको बप्तिस्मा लिनुभएको छैन, तपाईँले यो कुरो गुमाइराख्नु भएको छ, यो कुरो गुमाइराख्नु भएको छ। अनि हामी तपाईँलाई यही भन्न चाहन्छौँ, तपाईँले छिटोभन्दा छिटो पानीको बप्तिस्मा लिने निर्णय गर्नुहोस्, ख्रीष्टको चेलापनमा तपाईँहरू हुनुहोस्, अनि प्रभुले तपाईँहरूको जीवनबाट चाहिँ धेरै फल फलाउन सक्नुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर पिता यो वचनको लागि। अनि हामी तपाईँ यही प्रार्थना गर्दछौँ, हामी जतिजनाले पानीको बप्तिस्मा लिएका छौँ, हामीहरूलाई प्रभु चेलापनमा अझ हुर्किँदै जाने अनुग्रह तपाईँले हामीलाई दिनुहोस्। अब हामीहरू प्रभु भोजको सेवकाईमा जान्छौँ। तपाईँ परमेश्वरले नै हामीहरूलाई प्रभु एकदमै तपाईँ प्रभुसँगको नजिकको सम्बन्धमा जिउनलाई अनुग्रह गर्नुहोस्। धन्यवाद छौँ यीशु प्रभुको नाउँमा, आमेन। हुन्छ।